फुलको बैस बस्नाले थाहा हुन्छ, बस्नाले थाहा हुन्छ, मान्छेको चाहिँ हाँस्नाले थाहा हुन्छ, जवानीको मत छर्नु छ। अलि नजिक शरण काले पिरतीको बात गर्नु छ। ओए होए अलि नजिक शरण काले पिरतीको बात गर्नु छ। शीतको थोपा अल्झिरह्यो फुलको तरेलीमा, फुलको तरेलीमा, मेरो मन अल्झिगयो तिम्रो परेलीमा, मेरो मन अल्झिगयो तिम्रो परेलीमा। छन्छनी हातैमा चोरा मायालु, छन्छनी हातैमा चोरा मायालु, सुनिदेऊ मनको कुरा मायालु, सुनिदेऊ मनको कुरा मायालु, ए सुनिदेऊ मनको कुरा मायालु। बगी गयो भेरी नदी कर्णालीलाई भेट्न, बगी गयो भेरी नदी कर्णालीलाई भेट्न, तिमलाई भेटी बल्ल पाए मनको प्यास मेट्न, तिमलाई भेटी बल्ल पाए मनको प्यास मेट्न। हे दिए खान्थे हो सालैको पातैमा, नक्कलीलाई हो लैजाउँ कि साथैमा। हे माथि नैबाट कर्णाली बग्यो, हाय भेरी पनि सँगै बगेछ। हे वर्षौँ र पहिले हराएको माया, हाय भेट हुँदामा माया लागेछ। बल्ल भेट भो यो रोधी घरमा, पर सानो मेरो नै भरमा। बल्ल भेट भो यो रोधी घरमा, पर सानो मेरो नै भरमा, ए पर सानो मेरो नै भरमा। बोली मिठो ओठै छ रसिलो रसिलो रसिलो, हो बोली मिठो ओठै छ रसिलो, आँखै राम्रो मुहारै हँसिलो हो नि तिम्रै कसम। टाढा हुँदा बिरानो झैँ भयो आउन सँगै बसौँ, ए टाढा हुँदा बिरानो झैँ भयो आउन सँगै बसौँ। तिम्रै नाम मुटुमा खोपेर राख्ने छु म, मायाले खोपेर माया फुल सरीको, चोखो माया दिउला म प्रेयसी तिमीलाई मुटु भरिको, हो तिमीलाई मुटु भरिको। मेरी सानी भनेको मान, भनेको मान, आफ्नै हो म भो पराइन ठान, निलो पटुकीमा आऊ बस सानी मै पारी घुरुरु, खाउला बटुकीमा, आउ बस सानी मै पारी घुरुरु खाउला बटुकीमा।
यहाँहरूलाई नमस्कार।
हजुर, धन्यवाद छ। यो जिम्मेवार न्युज टेलिभिजन हेरेर बस्नुहुने समस्त दर्शकवृन्दहरूमा म लोक तथा दोहोरी गायक धनराज चुनाराको तर्फबाट साङ्गीतिक न्यानो अभिवादन टक्राउन चाहन्छु।
हामी सुरुमा एउटा गीत सुन्छु तपाईँको, त्यसपछि हामी अरू कुरा बढाउँछौँ। एउटा
ए हुन्छ, ल ठिक छ। मेरो केही महिना अगाडि गएको एउटा झ्याउरे गीत, कर्णालीसँगै जोडिएको, भेरीसँगै जोडिएको एउटा गीत छ झ्याउरे गीत। विशेष गरी मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा चाहिँ प्रचलित झ्याउरे भाका मध्येको एउटा भाका छ। म यो गीत थोरै गुनगुनाइदिन्छु। बगी गयो भेरी नदी कर्णालीलाई भेट्न, बगी गयो भेरी नदी कर्णालीलाई भेट्न, तिमलाई भेटी बल्ल पाए मनको प्यास मेट्न, तिमलाई भेटी बल्ल पाए मनको प्यास मेट्न। हे दिए खान्थे हो सालैको पातैमा, नक्कलीलाई हो लैजाउँ कि साथैमा, दिए खान्थे हो सालैको पातैमा, नक्कलीलाई हो लैजाउँ कि साथैमा, नक्कलीलाई हो लैजाउँ कि साथैमा। धन्यवाद,
अत्यन्तै मिठो गीत, हजुर स्वर पनि अत्यन्तै राम्रो छ।
धन्यवाद, धन्यवाद।
कसरी यो सङ्गीत क्षेत्रमा तपाईँले आफ्नो पाइलाहरू अगाडि बढाउनु भयो?
साङ्गीतिक क्षेत्रमा मेरो पाइलाहरू ठ्याक्कै भन्नुपर्दा चाहिँ अनौपचारिक ढङ्गले 2061-62 सालमा स्टेज कार्यक्रम हुँदै र त्यहाँभन्दा अगाडि पनि बाल कार्यक्रमहरूमा बाल गीत मार्फत विभिन्न चेतनामूलक गीतहरू मार्फत साङ्गीतिक यात्रामा चाहिँ होमिन पुगेँ र जस अन्तर्गत 64-65 सालदेखि यता औपचारिक ढङ्गले काठमाडौँमा आएर कलाकारिता गर्ने एउटा खालको चाहिँ त्यो खालको बाटो बन्यो, एउटा त्यो खालको चाहिँ समय बन्यो। लगभग 1.5 दशकदेखि 2 दशकको बिचमा रहेर जस आजसम्म साङ्गीतिक कर्म गरिराखेकै छु र त्यो खालको इन्भाइरोमेन्ट हिजो बचपनदेखि आजसम्म जुरिराखेको छ।
भनेपछि तपाईँले आफ्नो जन्मसिद्ध अधिकार नै सङ्गीत लिएर आउनुभयो, जो नेपाली माटोमा अत्यन्तै सङ्गीत क्षेत्रले नेपाली माटो अथवा कर्णालीवासीहरू अथवा कर्णाली माटोले एउटा नवप्रतिभा जन्माएको छ लाग्छ मलाई। तपाईँको स्वर सुन्दाखेरि अत्यन्तै चाहिँ मिठो।
हजुर, झन्डै अब 2 दशक लगभग चाहिँ 16-17 वर्षको पिरियडमा आजसम्म जे होस् कर्णालीको माटोले, सुर्खेतको माटोले जन्मायो र कर्म गर्ने ठाउँ काठमाडौँमा पाएँ मैले र गीत सङ्गीतमै कर्म गरिराखेको छु अहिलेसम्म। सम्भवतः सम्पूर्णको माया आशीर्वादले आजसम्म म जस गीत सङ्गीत कर्म नै गरिराखेको छु। हजुर,
भनेपछि घर फ्यामिलीबाट पनि सपोर्ट छ, माया छ, अत्यन्तै मिठो माया छ।
एकदमै समग्र रूपमा घर परिवार, समाज र मेरो ठाउँ जुन गुरुबाकोट छ, सुर्खेत होइन, सबैबाट एकदमै धेरै माया पाएको छु आजसम्म चाहिँ। जस यहाँहरूकै माया साथ सपोर्टले नै एउटा खालको चाहिँ साङ्गीतिक क्षेत्रमा एउटा यात्रा चाहिँ निरन्तर गरिराखेको छु। सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु फेरि पनि।
अहिलेसम्म तपाईँले कतिवटा गीतहरू गाउनुभयो अथवा कतिवटा गीतहरू रेकर्ड गर्नुभयो अहिलेसम्म?
मेरो यस्तो छ, अब मैले गीत लेख्ने र बनाउने पनि गर्छु, कम्पोज गर्ने पनि गर्छु, गरिराखेको हुन्छु।
ए, गीत पनि आफै लेख्नुहुन्छ, कम्पोज आफै गर्नुहुन्छ?
कति मेरा गीतहरू पनि अरूले गाइराख्नु भएको हुन्छ र कति चाहिँ अरूका गीतहरू पनि मैले गाइराखेको हुन्छु, बनाएका गीतहरू सबै गरेर एराउन्ड then मलाई लाग्छ 300-350को पेरिफेरीमा गीत सङ्गीतहरू गरेँ होला आजसम्म।
झन्डै 300, 400, 350 गीत, यो धेरै गीत चाहिँ रेकर्ड गरिसक्नुभयो।
हजुर, हजुर हजुर, ल हजुर हजुर
अनि तपाईँ त्यसो भए अब नजिकै नेपाली महिलाहरूको महान चाड हरितालिका तिज, जो यसलाई हरियाली समय पनि भन्ने गरिन्छ, कपडा पनि हरियो हरियो लगाउने, समय पनि हरियो भएको, बर्खाको झरी भएको तिजका गीत पनि हजुर निकै गाउनुभयो होइन?
हजुर हजुर गाएको छु।
यो तिजलाई विशेष गरी एउटा गीत सुनौँ न हामी।
त्यसकै ठ्याक्कै चाहिँ हामी मौलिक गीत त अब एउटा हिजोको आमा दिदीबहिनीहरूले गाउने खालको त छैन, तर पनि तिजसँग जोडिएका तिज गीतहरू मैले निकै गीत गाएको छु। मैले झन्डै चाहिँ 2 दर्जनको पेरिफेरीमा गीतहरू गाएको छु, जसमध्ये यो वर्ष पनि एउटा गीत आफै गाएँ, एउटा गीत बनाएँ, लेखेँ, अरूले गाउनु भएको छ। मेरो दुईवटा गीत चाहिँ बजारमा गएको छ।
ए, यो वर्षमा है।
एउटा चाहिँ हजुर, एउटा मेरो आफ्नै गीत चाहिँ भर्खरै मात्रै हाम्रो कुसुम परियार बहिनी र मैले गाएको गीत, शुभराज विश्वकर्माले शब्द सङ्गीत गरेको गीत छ।
तपाईँको चाहिँ अलि भर्खरै मात्रै बजारमा गएको छ, चर्चित मोडल विमल अधिकारीज्यूले खेल्नु भएको छ, यहाँहरूले कति हेर्नु भएको छ?
तिज पनि आएको छ होइन, अब भर्खरै केही हप्तापछि, 2-3 हप्ता अथवा मानौँ केही समयपछि तिज निकै नेपाली नारीहरूको महान चाड हरितालिका तिज सुरु हुँदैछ।
हस्,
तिजलाई विशेष गरेर एउटा हजुरको गीत।
धन्यवाद छ। मैले यस वर्ष चाहिँ दुईवटा गीत, एउटा आफै गाएर र शब्द सङ्गीत सुप्रिमराज विश्वकर्माको चाहिँ छ, एउटा चाहिँ मैले बनाएर चाहिँ हाम्रो बिर्ख सिंह र हाम्रो सुषमा विशीजीले गाउनुभएको छ। दुईवटा गीत बजारमा पठाएका छौँ, जसमध्ये मैले गाएको गीत चाहिँ यहाँहरूमाझ राख्न चाहन्छु। शीतको थोपा अल्झिरह्यो फुलको तरेलीमा, यो गीत एकदमै मन परेको छ मलाई। विमल अधिकारी खेल्नु भएको छ, गायिका स्वयं कुसुम परियार बहिनी खेल्नु भएको छ गीतमा। यो गीत थोरै गुनगुनाउँछ। शीतको थोपा अल्झिरह्यो फुलको तरेलीमा, फुलको तरेलीमा, मेरो मन अल्झी गयो तिम्रो परेलीमा, मेरो मन अल्झी गयो तिम्रो परेलीमा, छनछनी हातैमा चोरा मायालु, छनछनी हातैमा चोरा मायालु, सुनिदेऊ मनको कुरा मायालु, सुनिदेऊ मनको कुरा मायालु, ए सुनिदेऊ मनको कुरा मायालु। धन्यवाद।
अत्यन्तै मिठो गाउनुहुन्छ, स्वर पनि अत्यन्तै मिठो छ।
धन्यवाद।
तपाईँको फ्यामिलीमा हजुरको कोही आफन्त अथवा चाहिँ मम्मी बुवाहरू अथवा तपाईँ कोही त्यस्तो सङ्गीत क्षेत्रमा हुनुहुन्थ्यो पहिला?
सङ्गीत क्षेत्रमा त कोही पनि औपचारिक ढङ्गले हुनुहुँदैन। म मेरो परिवार मात्रै नभएर त्यो क्षेत्रको लगभग लगभग म नै हो। पछि चाहिँ अब मेरो समकालीन केही हुनुभयो, त्यसपछि कोही चाहिँ अलिक पछाडि आउनुभयो भाइ बहिनीहरू, तर नितान्त परिवार रूपमा म थिएँ। तर बुवाले चाहिँ मिठो गीत गाउनुहुन्थ्यो। बुवाले, मेरो बुवाले जस्तो औपचारिक ढङ्गले एल्बम नगरे पनि धेरै लोकगीतहरू, यानिमाया भाकाहरू, विभिन्न चाहिँ झ्याउरे भाकाहरू बुवाहरूले गाउनुहुन्थ्यो।
ए, बुवाले पनि गाउनुहुन्थ्यो।
बुवाहरूको चाहिँ आवाज अत्यन्तै मिठो थियो, बुवाले चाहिँ गाउनुहुन्थ्यो।
भनेपछि अहिले पनि तपाईँका नयाँ गीतहरू जो आइरहेको छन् बजारमा, त्यो बुवा सुनेर खुसी हुनुहुन्छ होला, छोरीले राम्रै गरिराखेको छ।
हजुर।
काठमाडौँको यो कर्मथलोलाई चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ एक खालको कर्णालीको चाहिँ उदाउँदो तारा पनि भन्न सकिन्छ,
यस्तो छ, अब उदाउँदो तारा भन्दा पनि अब हामी सङ्घर्षरत छौँ, हामी अब तारा बनिसकेका पनि छैनौँ, झन्डै अब समय त धेरै बितिसक्यो। उदाउँदो तारा भन्नाले के हुन्छ भने अब आज भर्खर सुरुवाती गरेर आएका केही भाइरलहरू, केही दुःख सुख गरेर भर्खरै गरेकालाई चाहिँ उदाउँदो, हामी चाहिँ सङ्घर्षरत भन्नुपर्छ।
अथवा उदाइसक्यो भन्न सकिन्छ, उदाइसकेको।
उदाइसकेका पनि छैनौँ, सङ्घर्षरत छौँ। हामी कर्णालीबाट काठमाडौँमा आएर कलाकारिता गर्ने आजसम्म 1.5-2 दशकको पेरिफेरीमा सङ्घर्षरत चाहिँ हौँ।
तर लामो समय 300-400 गीत रेकर्ड गरेर नेपाली समाज, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई एक खालको तपाईँले सङ्गीत दिनुभएको छ नि, यो त अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै स्मरणीय छ नि।
एकदमै छ। अघि तपाईँको मैले प्रश्नको उत्तर दिँदै थिएँ जोडेर, जस्तो बुवा आमा खुसी हुनुहुन्छ होला तपाईँहरूको गीत सङ्गीत सुनेर भन्ने खालको एउटा कुरा गर्नुभएको छ। खासमा यस्तो हो, अब उहाँहरू सन्तुष्टि अथवा खुसी मिल्ने कुरा एउटा कुरा हो, तर उहाँहरू चाहिँ साँच्चीकै खुसी हुनुहुन्न। किन हुनुहुन्न भन्दा एउटा छोरोले जागिर खाइदिएदेखि अथवा एउटा छोरो राम्रो देशमा विदेशमा गएर चाहिँ कमाइदिएदेखि एउटा उसको घर परिवार चाहिँ मजबुत हुन्थ्यो भन्ने खालको चिन्ता चाहिँ छ बुवा आमामा, नहुने होइन। म्युजिक इन्डस्ट्री भन्ने बित्तिकै त्यति भविष्य सुनिश्चित भएको चाहिँ इन्डस्ट्री होइन। किन होइन त भने यहाँ चाहिँ एक महिना दुःख गरेर यति पैसा आउँछ भन्ने छैन नि त। लकले चल्यो चल्यो, चलेन भने त बिजोगै छ। जस्तो केही 100जना कलाकारमा एक दुईजना कलाकार मात्रै राम्रो ढङ्गले बाँच्न सक्ने भएको छ नि त हाम्रो इन्डस्ट्री। त्यो हिसाबले पनि
तर नेपाली समाजले प्रतिभा भएका मानिसहरू, कलाकारिता क्षेत्रमा अब्बल मानिसहरू नेपाली समाज अथवा नेपाल सरकारले यस्तो चाहिँ प्रमोट गर्न सकेको छैन, यो दुःखद कुरा हो। तर अहिले के भन्ने पनि गरिन्छ भनेदेखि पहिला छोरो चाहिँ प्रहरीमा भयो हुन्थ्यो, छोरी चाहिँ नर्स भयो भन्ने खालको पहिला थियो। त अहिले जमाना अलिक बदलेर छोरो गायककार भएको भए, छोरो नेता भएको भए, छोरो चाहिँ कलाकार भएको भए भन्ने त छ नि।
अनि यस्तो छ, त्यो चाहिँ छ कि जस्तो के हो भने अहिले मसँगका मेरा साथीहरू कोही चाहिँ आर्मीतिर सेकेन्ड लकडाउनबाट जानुभएको छ भने मेजर भइसक्नुभयो, कोही यतातिरबाट चाहिँ प्रहरीबाट जानुभएको छ भने डिएसपी भइसक्नुभयो, अब केही चाहिँ तपाईँको चाहिँ सिपाही हुनुभएको थियो रिटायर भएर घर गइसक्नुभयो, जो कि एउटा अध्याय पुरा गर्नुभयो कि उहाँहरूले। जस्तो हामी आज पनि आफ्नो भविष्य खोज्दै हिँडेका छौँ नि त। त्यो हिसाबले गर्दा आज चाहिँ अलिकति एडभान्स भयो नेपाली एउटा चाहिँ सङ्गीत क्षेत्र पनि र अभिभावकमा हुनुपर्ने त्यो खालको चाहिँ सोच पनि अलिकति एडभान्स त भयो, तर पनि भविष्य सुनिश्चित छैन कि, किनभने देशकै चलेका स्टार कलाकारहरू पनि विदेशमा लुकेर गएर चाहिँ बसेर चाहिँ उतै कमाएको अवस्था छ होइन। खेलाडी चाहिँ त्यसरी लुकेको अवस्था छ देशमा। हाम्रो देशमा हामी सरकारलाई दोष लाउन खोज्या होइन, सरकारले एउटा खालको सेन्सर त ल्याउला, भोलि ल्याउनुपर्छ। विभिन्न खालका छाता सङ्गठनहरू, गीत सङ्गीतसँग जोडिएका सङ्गठनहरू पनि छन्, त्यो भोलि एउटा खालको सेन्सर त होला नै, तर आजको आजै चाहिँ सेन्सर नहुनाले एउटा चाहिँ भाइरल प्रवृत्तिले केही मान्छे चाहिँ हिजोको एउटा चाहिँ राम्रो गर्ने भन्दा नराम्रो गर्ने मान्छे माथि आएको अवस्था छ होला। केही प्रवृत्ति त्यस्तो खालको हाबी भयो भने केही राम्रा खालका चाहिँ कलाकार चाहिँ एउटा दुइटा एकाध कलाकार त आउनु भएको छ भाइरल प्रवृत्तिबाट पनि, तर 100मा 90% कलाकारहरू ललैको भरमा भाइरल प्रवृत्तिकै भरमा चाहिँ उठाउन खोज्नुहुन्छ, गीत सङ्गीतलाई हल्का रूपमा लिनु भएको छ नि। यो गीत सङ्गीत भनेको एउटा चाहिँ महासागर हो, यसलाई चाहिँ त्यति हल्का रूपमा पनि लिनुपर्छ जस्तो लाग्दैन मलाई। के त भन्दाखेरि एउटा चाहिँ अध्ययन गरेर आउँदा जस्तो तपाईँको क्षमता पत्रकारितामा पनि तपाईँ पत्रकारिता गर्ने कि नगर्ने त्यो कुरा तपाईँले बुझ्नु पऱ्यो। मेरो क्षेत्र क्षमता चाहिँ गायकी हो भने गायकी मार्फत आउने कि नआउने, जस्तो कोहीको लेखनमा क्षमता होला, कसैको चाहिँ गीत सङ्गीत गर्नमा चाहिँ क्षमता होला, कसैको गायनमा क्षमता होला, क्षमता चिनेर आउनु पऱ्यो क्या गीत सङ्गीतमा। ल फलानाले चाहिँ यस्तो गर्यो म चाहिँ त्यस्तै हुन्छ भनेर आउने कुरा होइन नि त। म रहरले चाहिँ तपाईँ जस्तो पत्रकार बन्न सक्दिनँ नि त, किनभने आफूसँग आफ्नो क्षमता चिनेर आफ्नो क्षमता कुन हो त, कलाकारितामा पनि कुन हो त मेरो क्षमता, गायकी हो कि त, लेखन शैली हो कि त, गीत बनाउने शैली हो कि त, एउटा चाहिँ हुनु पऱ्यो कि। त्यो हिसाबले चाहिँ आयो भने क्षेत्र चाहिँ अझै मर्यादित हुन्छ, अझै फराकिलो बनाउन सकिन्छ। र दुई दिनको रमाइलोको लागि अथवा भाइरल हुनकै लागि चाहिँ गीत सङ्गीत गर्नेहरूका लागि चाहिँ म उहाँहरूको लागि त्यति धेरै चाहिँ म अब केही भन्न चाहन्न।
तर सङ्गीत क्षेत्रका विशेषज्ञहरूले के भन्छन् भनेदेखि संसारको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र, रुनेलाई पनि हँसाउने, हँसाउनेलाई पनि रुमाउने, त्यस्तो खालको महासागर हो सङ्गीत क्षेत्र भन्ने गरिन्छ। तपाईँलाई कस्तो लाग्छ, सङ्गीत क्षेत्रलाई कसरी परिभाषित गर्नुहुन्छ हजुर?
अब साँच्चीकै भन्ने भने सङ्गीत भन्ना बित्तिकै विश्वको इतिहासमा हेर्नुहुन्छ भने सङ्गीत गर्ने, गीत गाउने कलाकारलाई, खेलाडीलाई त उच्च स्थानमै त राखिएको छ। हेर्नु भएको छ नि, इन्टरनेसनल लेभलका खेलाडीहरू, कलाकारहरू देखिराख्नु भएको छ, त्यो क्षेत्रमा राखिन्छ कि। तर हाम्रो देशमा त्यो छैन कि। जस्तो मान्नुहोस् इन्डियाकै पेरिफेरीमा हेर्नुहुन्छ भने एउटा गायक, एउटा नायक, गायिका नायिकालाई हेर्ने स्तर कुन छ?
फरक छ।
जस्तो यहाँ अब यहाँ नेपालमा हेर्नुहुन्छ भने कामै नपाएका मान्छेहरू गायक गायिका हुने हुन्, कामै नजान्ने नपाएका मान्छेहरू खेलाडी हुने हुन् भन्ने खालको प्रवृत्ति छ नि त नेपालमा। तर नेपाल अझै एडभान्स बनिसकेको छैन क्या। त्यो तपाईँको हेर्ने नजर जस्तो मान्नुहोस् अब अस्ति मात्रै इन्टरनेसनल लेभलको महिला भलिबल फुटबल के अरे महिला भलिबल भयो, विभिन्न फुटबल प्रतियोगिताहरू हुन्छन्, क्रिकेट प्रतियोगिता हुन्छन्, अन्य राष्ट्रको चाहिँ खेलाडीलाई कुन स्थानमा राख्छ सरकारले, राज्यले कुन स्थानमा राख्छ र नेपालका खेलाडी नेपालका कलाकारलाई कुन स्थानमा राख्छ, त्यो त प्रष्टै हजुरले देख्नु भएको छ नि त।
तर तपाईँको पालामा, तपाईँको उमेरमा, तपाईँले भन्नु 62 63 त्यति बेलाको समय, त्यति बेलाको विज्ञान प्रविधि अत्यन्तै कठिन थियो सङ्गीत क्षेत्रमा लाग्न। अहिले त अब भोइस अफ नेपाल कि धेरै छ नि अहिले, त्यस्तो थिएन। धेरै सङ्घर्ष गरेर यो चाहिँ सङ्गीत क्षेत्रमा लाग्नु पर्थ्यो। त्यो तपाईँको पालामा थियो नि, त्यो अत्यन्तै कठिन थियो होला है त्यति बेला।
त्यो बेला त कठिन नै थियो नि। त्यति बेला हामीले 61 62मा गीत गाएको फोटो छैन, फोटो खिच्न पाइएन। अहिले त हजुरको हरेक मान्छे कलाकार, हरेक मान्छे पत्रकार हुन थाल्यो। कसरी भन्दा आफ्नो जसको हातमा मोबाइल छ नि त्यो सबै भयो क्या। हिजो मैले चाहेर पनि जस्तो मान्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, त्यहाँ हाम्रो मेलकुनामा चाहिँ नयाँ वर्ष विशेष कार्यक्रम हुन्थ्यो, खेलकुद र सांस्कृतिक कार्यक्रम हुन्थ्यो। हामी एउटा गीत गाउनलाई स्कुलबाट हजुरको 3 दिन गएर बल्ल पाला आउँथ्यो गीत गाउन पाउँथ्यौँ स्टेज सोको लागि। आज त त्यो अवस्था छैन नि त। आज त मोबाइल अगाडि राखेर कसैलाई खिच्न लगाएर गीत गाएर पनि ओहो भनेर आउने एउटा यो खालको समय त आयो नि त, प्रवृत्ति त सजिलो बनाइदियो नि त। तर हाम्रो पालामा साँच्चीकै प्रवृत्तिले चाहिँ साथ दिएको थिएन क्या। र त्यो बेलामा चाहिँ मान्नुहोस् न, प्रविधिले साथ दिएको भए, राम्रो क्षमता भएको मान्नुहोस् न, त्यो बेलामा त आजका राजु परियार, आजका विष्णु माझी, आजका चाहिँ तपाईँको अन्जु पन्त, आजका धनराज सुनार लगायतका मान्छे त आज पनि गाउँमा कति छन् कति थिए, त्यति बेला कति थिए कति थिए, तर सबैले त ठाउँ पाउन सकेनन् नि त। आजको जस्तो प्रवृत्ति हुन्थ्यो भने उहाँहरू, मलाई लाग्छ उहाँहरू 100% चाहिँ आज यो ठाउँमा पुग्नुहुन्थ्यो। कति विष्णु माझी जन्मिन्थ्यो होला, कति राजु परियार जन्मिन्थ्यो होला, कति चाहिँ प्रमोद खरेल सेवा परियारहरू जन्मिन्थ्यो होला, जन्मिन्थे नि।
कति धनराज चुनारा जस्ता मान्छे पनि जन्मिन्थ्यो भने।
तर आज प्रवृत्ति यति सजिलो भइदियो कि हरेकको हातमा मोबाइल छ, हरेक मान्छे पत्रकार हो, हरेक मान्छे चाहिँ तपाईँको चाहिँ कलाकार अथवा क्षमता चाहिँ बाहिर ल्याउन सक्ने खालको भइदियो कि हजुर।
अब एउटा गीत सुन्नु फेरि।
हुन्छ, धन्यवाद छ। मैले यो अन्तरालमा धेरै गीतहरू गाएँ। केही गीतहरूले मलाई चाहिँ एउटा इट्टा थपेर चाहिँ बाँच्ने आधारहरू तयार गरेको थियो, जसमध्ये मेरो एउटा गीत चाहिँ जवानीको माथि सर्नु छ अलि नजिक सर्ने कहिले प्रीतिका बात गर्नु छ। यो गीत मैले आफै लेखेको थिएँ, रुद्र जीएमज्यूले चाहिँ सङ्गीत गर्नुभएको थियो, पूर्णकला विश्वज्यूले र मैले गाएको थिएँ। यो गीत ठ्याक्कै 9-10 वर्ष भयो अहिले बजारमा आएको।
10 वर्ष भयो है।
हजुर, यो गीतलाई चाहिँ गुनगुनाइन्छु।
फुलको बैस बस्नाले थाहा हुन्छ, बस्नाले थाहा हुन्छ, मान्छेको चाहिँ हाँस्नाले थाहा हुन्छ, जवानीको मत छर्नु छ, अलि नजिक शरण काली पिरतीको बात गर्नु छ, ओए होए अलि नजिक शरण काली पिरतीको बात गर्नु छ। धन्यवाद।
लामो समय भयो काठमाडौँ बस्न थालेको,
भयो हजुर, काठमाडौँमै बस्न लागेको चाहिँ लगभग लगभग हजुरको 16, 15, 16, 17 वर्ष जस्तो।
15-16 वर्ष।
हजुर हजुर भयो।
15-16 वर्ष निकै सङ्गीत क्षेत्रमा निकै योगदान दिनुभयो, नेपाली सङ्गीत क्षेत्रलाई हजुरले निकै योगदान दिनुभयो।
मैले इमान्दारीपूर्वक मैले सकेको कोसिस गरिराखेको छु। योगदान त अझै मैले दिन निकै छ। मैले पूर्वको हाकपारे गाउनु छ, पश्चिमको देउडा गाउनु छ, सुदूरपश्चिमको गण्डक क्षेत्रको चाहिँ सालेजो कौडा गाउनु छ, काठ क्षेत्रको चाहिँ काठे गीतहरू गाउनु छ, मधेस क्षेत्रको मैथिली भोजपुरी गीतहरू गाउनु छ।
एउटा पनि गाउनुहुन्छ,
देउडा यस्तो छ, मैले औपचारिक ढङ्गले मैले एल्बम त गरेको छैन। एउटा गीत चाहिँ अब खप्तडाका घोडा भन्ने चाहिँ आउँदैछ, त्यो गीत चाहिँ अब कम्पोज भएर पनि एरेन्जमेन्टमा गएको छ, भोकल हाल्न पाएको।
गुनगुनाउनु, यहाँ चाहिँ गुनगुनाउन सकिन्छ कि?
त्यो गीतलाई अहिले तत्काल माफी चाहन्छु, किनकि किन गुनगुनाउँदैन भने त्यो अब कति भोलि तयारी भएर रिलिज क्रममा चाहिँ गाउँला। त्यो गीत छ एउटा गीत। मलाई सबै खालको गीतहरू गाउन मन छ, योगदान धेरै दिन मन छ, तर इमान्दारीपूर्वक म भाइरल प्रविधि जसरी चाहिँ एकदम सरर आउने प्रयासमा छैन, इमान्दारपूर्वक गीत सङ्गीत गर्ने कर्म गरेर आउने प्रयासमा छु एकदमै।
भनेपछि अब तिजलाई विशेष गरेर तपाईँले दुईवटा गीत गाउनुभएको छ होइन, एउटा गाइसक्नु भएको छ, त्यो अर्को तिजलाई पनि गुनगुनाउने हो कि?
हजुर हजुर। अर्को गीत चाहिँ मैले आफै बनाएको गीत हो। त्यो गीत चाहिँ हाम्रो बिर्ख सिंहज्यूले र सुषमा विशीज्यूले गाउनुभएको छ। त्यो गीत चाहिँ मैले खासमा म आफै गाउनलाई चाहिँ गराएको थिएँ, मैले अलिक मिठो लागेको थियो। अनि पछि चाहिँ अब मेरो साथी पनि हुनुहुन्छ बिर्खजी, उहाँले चाहिँ अनुरोध गरिसकेपछि उहाँलाई त्यो गीत मैले ठिकै छ नि त हजुर गर्नुहोस् भनेर दिएको थिएँ। ठिकै छ, त्यो गीत पनि राम्रै छ।
एकचोटि हामी सुनिहालौँ न, अत्यन्तै मिठो स्वर छ हजुरको, सुनिहालौँ। हाम्रो चाहिँ दर्शकहरूलाई पनि अहिले भर्खरै तिज आएको छ, यो के अरे तमाम नारीहरूलाई अथवा हाम्रो कर्णालीवासीका नारीहरूलाई मलाई लाग्छ कि कर्णालीवासीकै कलाकार जुन अहिले आइराखेको छ, यो गीत सबैले हेर्दैन म आग्रह पनि गर्न चाहन्छु यो मिडिया मार्फत, र तपाईँलाई पनि यो गीतको टुक्का दुई चार टुक्का गुनगुनाउन म आग्रह गर्न चाहन्छु।
हजुर हजुर धन्यवाद छ, म एक अन्तरा गाउँछु।
म हेरिदिन आग्रह गर्न चाहन्छु। तपाईँले तिज भन्दा पनि अरू पनि गीत गाउनु, थुप्रै गीत गाउनुभएको छ होइन, जस्तो देउडा, विशेष गरेर कर्णाली पर झ्याउरे पनि भन्ने गरिन्छ, त्यो पनि गाउनु भएको छ हजुरले होइन, एउटा त्यो पनि सुनिहालौँ न।
हुन्छ, अघि मैले सुरुमा गाएको गीत पनि मैले झ्याउरे गीत भर्खर गाएको छ भनेको थिएँ। अलि अगाडि चाहिँ तिजको गीत गाउनुभन्दा अगाडि मेरो झ्याउरे गीतहरू निकै गीतहरू गाएको छु, धेरै गीतहरू बनाएर गाएको छु। ठिक छ, म एउटा गीत गुनगुनाइदिन्छु, सुन्नुहोला। हे माथि नैबाट कर्णाली बग्यो, हाय फेरि पनि सँगै बगेछ। हे वर्षौँ र पहिले हराएको माया, हाय भेट हुँदामा माया लागेछ। बल्ल भेट भो यो रोधी घरमा, पर सानो मेरो नै भरमा। बल्ल भेट भो यो रोधी घरमा, पर सानो मेरो नै भरमा, ए पर सानो मेरो नै भरमा। धन्यवाद।
अत्यन्तै बिजी हुनुहुन्छ काठमाडौँमा, अत्यन्तै बिजी हुनुहुन्छ। गीत सङ्गीत क्षेत्र त्यस्तो क्षेत्र हो कि पीडामा पनि मलम थपिदिन्छ र कहिलेकाहीँ खुसी अथवा मलममा पनि पीडा थप्ने क्षेत्र हो यो, अत्यन्तै सान्दर्भिक क्षेत्र हो। मानिसहरूले बुझ्न सक्दैनन् सङ्गीत भनेपछि त बृहत् छ, अघि हजुरले भनिहाल्नुभयो सङ्गीत भनेको एउटा महासागर हो होइन। अनि कहिलेकाहीँ अरू अन्य केही काम गर्नुहुन्छ कि सङ्गीत क्षेत्र मात्रै हो?
होइन, त्यस्तो अब कामै भनेर अरू काम त अब त्यस्तो अहिलेसम्म किटानी रूपमा गरिएको त छैन, तर मात्र मेरो सङ्गीत हो कर्म चाहिँ।
अरू जेनतेन अरू कामहरूमा पनि जोडिएको छु होला। अब ठ्याक्कै भन्नुपर्दा म बाँच्ने काम नै मेरो सङ्गीत हो।
मुख्य क्षेत्र नै सङ्गीत क्षेत्र नै भयो।
एकदम एकदम हजुर।
भनेपछि कहिलेकाहीँ घर पनि जानुहुन्छ होला कर्णालीतिर?
कर्णालीतिर विशेष गरी त अब दसैँ तिहारमै घरमै भनेर जाने त नभएदेखि चाहिँ त्यो कार्यक्रमहरू नजिक नजिक परेको खण्डमा पुगिन्छ, घरै जाने भनेर त दसैँ तिहार नै हो। हजुर।
कतिको कठिन छ यो सङ्गीत क्षेत्र, कतिको चाहिँ कठिन छ, कतिको सङ्घर्ष गर्नुपर्छ तपाईँलाई? कतिपय ठाउँमा खुसी पनि मिल्यो होला, कतिपय ठाउँमा अत्यन्तै सङ्घर्ष पनि भयो होला, पीडा पनि भयो होला।
यस्तो छ, सङ्गीतलाई अब कुन ढङ्गले कर्म गर्दाखेरि कुन ढङ्गले कर्म गर्ने भन्ने हुन्छ। एउटा कुरा त मैले गीत सङ्गीतमा जति दुःख गरेको छु त्यसलाई मैले सिकाइको रूपमा लगाएको छु, त्यसलाई मैले पीडाका रूपमा लगाएको छैन। सफलता असफलता भन्ने कुरा भइरहेछन्, यसलाई एउटा इन्जोयको रूपमा लग्नुपर्छ। म त इन्जोयको रूपमा लगिराखेको हुन्छु दुःखलाई पनि। किन त भन्दाखेरि हामी कर्म गर्न बसेका मान्छेहरू त्यति धेरै हताश हुँदैन हामीलाई। जो चाहिँ दुई चार दिन रमाइलो गर्न आएका छन् तिनलाई हताश हुनसक्छ। छिनभरमै एउटा खालको उपलब्धि हात परेन भने उहाँहरू चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो क्षेत्रबाट चाहिँ बाहिरिन रुचाउनुहुन्छ। हामी अहिलेसम्म बाहिरिन रुचाएको भए त 16-17 वर्ष त इन्डस्ट्रीमा रहिराखिन्थेन नि त, होइन? त्यो हिसाबले गर्दाखेरि जति सुख दुःख सबै क्षेत्रमा दुःख त गर्ने नै पर्छ, गीत सङ्गीत मात्रै नभएर अन्य क्षेत्रमा पनि सबै क्षेत्रमा दुःख त छ नै। तर पनि म जुन क्षेत्र जस्तो मान्नुहोस्, आज म गीत गाउनेले गीत गाएर नै बाँचिराखेको छु भने त्योभन्दा ठुलो खालको खुसी के हुन्छ होला भने जस्तो अर्कोले चाहिँ वर्षमा चाहिँ 12 जोर जुत्ता फेरेको छ भने मैले 2 जोर जुत्ता फेरेको छु होला। त्यो त मेरो सङ्घर्षको कुरा हो त। मैले चाहिँ 12 जोर जुत्ता फेर्नुपर्छ भन्नु छैन, मैले चाहिँ अरूले 5000को प्यान्ट लाउँछ भने मैले 5000को प्यान्ट लाउनुपर्छ भन्ने छैन। सङ्घर्षमा पनि त एउटा खालको मजा छ नि त। त्यो हिसाबले गर्दाखेरि यो क्षेत्रमा कर्म गरिराख्दाखेरि जतिसुकै दुःख हुँदाखेरि पनि त्यो दुःखलाई दुःख लाग्दैन।
अहिले जो नयाँ खालका कलाकारहरू आइराख्नु भएको छ, त अघि भने जस्तै अहिले फेसबुकका माध्यमबाट, प्रविधिका माध्यमबाट जो नयाँ नयाँ प्रतिभाहरू आइराखेका छन् नि, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, उहाँहरूलाई त मैले त्यति धेरै भन्न त म रुचाउँदिनँ, किनकि आजभोलि चाहिँ बाबुआमाले भनेका त नमान्नेहरू छन् भने अरूले भनेर मान्नेवाला त छैनन्। र पनि के हो भने जुनै क्षेत्रमा आउनुहुन्छ एउटा क्षमता बनाएर आउनुहोस्, आफ्नो क्षमता चिनेर आउनुहोस्, चिनेर आउँदाखेरि पछाडि परिँदैन। म त त्यो भन्छु, किनभने म अब देशै खाएको एकदम चाहिँ खुन्खार ठुलो कलाकार पनि होइन। अब अनुभवका हिसाबले 1.5 दशक राम्रैसँग बिताइयो होला। र पनि के हो भने नयाँ जति पनि आउनुहुन्छ कम्तीमा सिकेर आउनुहोस्, बुझेर आउनुहोस्, दुई चार दिन रमाइलो गर्नलाई यो क्षेत्रलाई नआइदिनुहोस् भन्छु।
त्यही त तपाईँले भने जस्तै नयाँ जो एकैचोटि आएर वाइवाई हुन्छ अथवा भाइरल हुन्छ, फेरि एकैचोटि विलय भएको अथवा चाहिँ कहाँ हराएको थाहै हुन्न क्या।
त्यो त प्रकृतिको नियम हो त। चाँडो तातिएपछि चाँडो सेलाउन नि पर्छ। जो बिस्तारै तातिन्छ, मान्नुहोस् एउटा पातलो करै जति चाँडो तातिन्छ बाक्लो करै त्यति चाँडै तातिँदैन। बाक्लो तातियो भने अलिक कम बेरसम्म चाहिँ तातो भइराख्ला, अलि धेरै बेरसम्म तातो भइराख्ला, ऊ चाहिँ पातलो करै चाहिँ छिनभरमै सेलाउन नि सक्छ। त्यो त प्रकृतिको नियम त हजुर। भाइरल ज्वरो र क्यान्सर एउटै नहोला नि त, होइन?
दोहोरी पनि गाउनुहुन्छ नि,
दोहोरी गाउँछु नि मैले त 8-9 वर्ष दोहोरी साँझमै काम गरेँ हो मैले।
एउटा दोहोरी सुनाउनु,
दोहोरी अब के सुन्नुहुन्छ त अब त्यस्तो
कुनै हजुरको गीत अथवा दर्शकहरूलाई जस्तो तपाईँकै सुनाउनु, विशेष रूपमा तपाईँकै सुन्दा राम्रो होला।
होइन, मैले गाएको छु दोहोरी गीतहरू त धेरै गीतहरू मैले गाएको। हजुर, अब ठ्याक्कै भन्नुपर्दा हाम्रो अब सबै मोडर्न बेसका गीतहरू दोहोरीमै पनि त्यस्तो खालको लोक आधुनिक खालका बेसका गीतहरू छन्, जसमध्ये मेरो
सकेसम्म हाम्रो कला साहित्य संस्कृतिलाई बचाउ गर्ने अथवा त्यो त्यस्तो खालको
होइन मेरो छन् नि गीतहरू त धेरै गीतहरू छन् त, जस्तो हो नि तिम्रै कसम, टाढा आउँदा बिरानो छ आउन सँगै बसौँ, झम्के साँझैमा लगायत झम्के साँझैमा भयो हजुरको चाहिँ धेरै गीतहरू गरेको छु मैले, जसमध्ये चाहिँ एउटा गीत म हजुरलाई गुनगुनाइदिन्छु, थोरै सुनिदिनु होला, हुन्छ।
झम्के साँझमा पनि राम्रो छ,
बोली मिठो ओठै छ रसिलो रसिलो रसिलो, हो बोली मिठो ओठै छ रसिलो, आँखै राम्रो मुहारै हँसिलो, हो नि तिम्रै कसम, टाढा हुँदा बिरानो झैँ भयो आउन सँगै बसौँ, ए टाढा हुँदा बिरानो झैँ भयो आउन सँगै बसौँ। धन्यवाद।
अत्यन्तै मिठो। तपाईँले विशेष गरेर कस्ता खालका गीतहरू बढी गाउनु भएको छ? तिज मानौँ अथवा लोकदोहोरी अन्य क्षेत्र भनौँ न।
मेरो ठ्याक्कै अब मेरा गीतहरू प्रायः चाहिँ अब सुर्खेती मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा प्रचलित झ्याउरे भएका दोहोरी प्याटर्नका मोडर्न प्याटर्नका दोहोरी गीतहरू गाएको छु। र मैले त्यस्तो त्यो संस्कृति संस्कृतिमा विकृति ल्याउने खालको गीतहरू त कुनै पनि गरेको छैन अहिलेसम्म।
तपाईँलाई मैले एउटा गम्भीर प्रश्न, कि अहिले नेपाली बजार अथवा नेपाली साङ्गीतिक क्षेत्रमा जो पहिला जसरी कला साहित्य संस्कृति आफ्नो पहिचान जस्ता गीतहरू आउँथे, हामीले भर्खरै मात्रै हेऱ्यौँ भने अहिले पनि म तपाईँलाई नाम त नभनौँ तर हामीले भर्खरै मैले हेरेको दुईवटा तिज गीत पनि रिलिज भएको छ होइन, त्यो अत्यन्तै भाइरल पनि भएको छ कि नेपाली समाजले राम्रो चिजलाई चाहिँ भाइरल गर्न सक्दैन, तुरन्त नराम्रो जुन आउँछ नि नकारात्मक त्यो छिटै भाइरल हुन्छ। बिस्ताराले पोल्यो त्यस्ता त्यस्ता खालका आउँछन्। वास्तवमा त्यस्ता गीतहरू आजको दिनमा यो नेपाली समाजका लागि सभ्य छ?
होइन, यस्तो छ, अब हामी नेपाली त कस्ता भइदियौँ भने नि हामी मात्र अरूको चाहिँ आलोचना गर्ने, अरूलाई गाली गर्ने, चाहे राजनीतिमा आउँदा चाहे कलाकारितामा गर्दा तिनी मान्छेले ठाउँ पाएका छन् कि जसले चाहिँ दुःख गरेका छ नि, चाहे चाहिँ राजनीतिक क्षेत्रमा होस्, चाहे चाहिँ कलाकारिता क्षेत्रमा, चाहे अन्य क्षेत्रमा, जुनै पनि क्षेत्रमा ती मान्छेको स्थान छैन हजुर। किन छैन भने त्यही रुचाइदिन्छ क्या। ल मान्नुहोस् न, आज तपाईँ चाहिँ मान्नुहोस् न एउटा चाहिँ संस्कृति बच्ने गीत हाल्नुहोस् न, तपाईँको गीत कति जान्छ र भोलि चाहिँ छाडा प्रवृत्तिका चाहिँ आफू बाँच्ने खालका मात्र गीत हेर्नुहोस् न कति जान्छ भन्ने कुरा। नेपालीको त त्यो टेस्ट नै फरक भइसक्यो के सबै कुरामा, गीत सङ्गीतको कुरा मात्रै होइन, तपाईँको राजनीतिमा आज मैले कुनै नेतालाई बेस गरी गाली गरेँ भने म सबैको प्यारो हुन थाल्छु कि आज। हामी त्यो प्रवृत्ति कस्तो भइदियो भने हामी चाहिँ अर्कालाई नराम्रो देखाउँदा मात्रै राम्रो भइन्छ भन्ने खालको प्रवृत्ति भयो कि त्यो होइन कि खासमा।
त्यो नै फरक भइसक्यो,
हामी त के हो भने कुनै पनि क्षेत्रमा राजनीति गर्दा होस् अथवा कलाकारिता गर्दा होस् अथवा व्यापार गर्दा होस् अथवा जेसुकै गर्दा होस्, हामी इमान्दारितापूर्वक चाहिँ काम गर्न मानेनौँ कि जानेनौँ कि। किनभने गर्दा अहिले जस्तो म इमान्दार भएर म गीत सङ्गीत आफ्नो संस्कृति बचाउँछु भनेर लाग्दाखेरि म नबाँच्ने अवस्था भयो। म चाहिँ अब जे हुन्छ हुन्छ आफू बाँच्नुपर्छ, जस्तो हुन्छ दिनुपर्छ भन्नेमा गयो भने गीत सङ्गीत अथवा संस्कृतिहरू बिग्रिने कुराहरू भयो कि। भनेपछि
तर विकृति बढी पैदा भयो अहिले पछिल्लो समय।
हजुर हजुर होइन,
सांस्कृतिक अथवा हरेक क्षेत्र तपाईँले भने जस्तै राजनीतिक क्षेत्रमा होस्, एजुकेसन सेक्टरमा होस्, म्युजिक क्षेत्रमा हो नि, विभिन्न क्षेत्रमा बढी चाहिँ छाडापन भयो अथवा विकृति सिर्जना भयो। यसले गर्दाखेरि मान्छे केही क्षेत्रमा भाइरल होला, पैसा कमाउला, तर समग्र नेपाली क्षेत्रलाई नै यसले चाहिँ नकारात्मक सन्देश दिन्छ भन्ने लाग्छ मलाई जहाँसम्म
एकदम एकदम हो नि, त्यो त भइरहेछ, त्यो देखिन्छ कालान्तरमा, त्यो पछि त देखिराखेको छ नि। त्यो हजुरको चाहिँ हिजो सर्दै आदरणीय व्यक्तित्व नारायण रायमाझीज्यूका गीतहरू आज पनि त बाँचेका छन् त, आज पनि चलेका छन् नि त।
चलिराखेको छ।
नारायण रायमाझी भन्ने बित्तिकै सबैको शिर निहुरन्छ नि त, झलकमान गन्धर्व भन्ने बित्तिकै सबैको शिर निहुरन्छ, नारायण गोपाल स्वर सम्राट उहाँको चाहिँ भन्दा निहुरिन्छ, राजु परियारहरूभन्दा राजु परियार लोक स्वर सम्राट उहाँहरू अग्रज व्यक्तित्वहरूको नाम भन्दा त आज सबैको चाहिँ शिर निहुरिन्छ, उहाँहरूकै गीत गाउन पर्ने अवस्था पनि त छ त। तर विडम्बना के भइदियो भन्नु होला भन्दा आज चाहिँ जति सक्दो चाँडो फड्को मार्नेमा गइसक्यो कि जे कुरामा राजनीतिमा पनि अर्कालाई लततत गाली गर्ने अनि माथि आउनु पर्ने र कलाकारितामा पनि जे मन लाग्छ त्यो मन परी गर्ने देखिरहनु भएको छ। त्यो प्रवृत्ति हजुरहरूले प्रष्ट रूपमा पत्रकारहरूले पनि देख्नु भएको छ, संसारका विभिन्न चाहिँ मिडियाले चाहिँ लगभग लगभग प्रायः मिडिया त युट्युबरहरू त तिनै तिनै खोज्दै हिँड्दै गर्ने भयो। तपाईँहरूले हामीलाई खोज्नुभयो, हामीलाई चिन्नुभयो, सबैले त हामीलाई चिन्दैन, सबैले हामीलाई खोज्दैन कि कुरा त यहीँ पनि छैन। तपाईँ सञ्चारकर्मी र अरू सञ्चारकर्मीको कुराहरू पनि त यहीँ फरक छ। जस्तो हामीलाई आज ती चाहिँ भाइरल बनाउनेहरू एकजनाले हामीलाई चिन्दैन नि त, किन चिन्दैन भने उहाँहरूलाई पनि त्यो रोग छ नि त, उहाँ पत्रकारहरूलाई पनि, उहाँ युट्युबरहरूलाई पनि रोग छ नि त। जस्तो फाइभ भाइरल टिमहरूलाई ल्याइयो भने त माथि उठिन्छ, आफ्नो चाहिँ युट्युब माथि उठ्छ, पैसा झर्छ, दाम पानी चाँडो कमाइन्छ भन्नेहरू हुनुहुन्छ नि त। जस्तो तपाईँहरूले चाहिँ हामीलाई हँदै गर्दा कति भ्युज जाला, सामान्य चिन्नेलाई भ्युज जाला, तर तपाईँहरूले आज ती चाहिँ भाइरल प्रविधि ल्याउनुहोस् त तपाईँको च्यानल आज एकै दिनमा कहाँ उठ्छ, तर तपाईँहरूले हामीलाई चिन्नुभयो नि त। भनेपछि सबै सेक्टरमा के छ भने यो एउटा खालको चाहिँ बिगबिगी, एउटा खालको चाहिँ यो जुन खालको चाहिँ यो प्रवृत्ति छ, यो प्रवृत्तिले सारा चिज डामाडोल बनाएको छ।
यो प्रवृत्ति अन्त्य होला या अगाडि बढ्ला, के लाग्छ तपाईँलाई?
अनि यो त अन्त्य त अब अन्त्य त हर केही कुराको पनि हुन्छ जस्तो लाग्दैन, तर सेलाउँदै जाला, त्यो पूर्ण रूपमा अन्त्य त हुँदैन। यस्ता खालका चाहिँ विकृति त आइरहेछन्, तर सेलाउँदै चाहिँ जान्छ, अन्तगत त्यो लास्टमा चाहिँ राम्रो चिज, अन्त्यमा चाहिँ एउटा राम्रो चिज चाहिँ माथि आउँछ, त्यो आउनुपर्छ।
हावाहुरी जस्तो भयो, आएको पनि आएको थाहा हुने त गएको थाहा नहुने।
हजुर, त्यो जान्छ नि कि जानु नै पर्छ, ढिलो चाँडो जान्छ।
तपाईँलाई अहिलेसम्म गाएको 200 350 गीत छ नि, त्योभन्दा सबैभन्दा मनपर्ने गीत?
मलाई सबैभन्दा मनपर्ने गीत भन्ने बित्तिकै अब पहिलो सुरुमा म गीत सङ्गीतमा गर्दै गर्दा 65-66 सालतिरको एउटा गीत मेरो एल्बम छ, माया फुलश्रीको सोलो गीत हो। त्यो गीत गाउँदा चाहिँ आज पनि आत्मसन्तुष्टि मिल्छ, किनभने त्यो गीतले मलाई इन्डस्ट्रीमा पाइला टेकाएको गीत हो। त्यो गीत तिलक परियारज्यूले चाहिँ सङ्गीत गर्नुभएको र लक्ष्मण ओलीज्यू जो अहिले नेपाल प्रहरीको डिएसपी साहब पनि हुनुहुन्छ, अनन्य मित्र लक्ष्मण ओलीजीले लेख्नु भएको गीत हो। त्यो गीत चाहिँ म थोरै गुनगुनाइदिन्छु है त।
हस्,
तिम्रै नाम मुटुमा खोपेर राखिने छु म, मायाले खोपेर माया फुल सरीको, चोखो माया देउला म प्रेयसी तिमीलाई मुटुभरिको हो, तिमीलाई मुटुभरिको। धन्यवाद।
अत्यन्तै मिठो छ। सङ्गीत क्षेत्रमा कतिको सम्भावना छ गर्न सक्यो भने?
गर्न सक्यो भने राम्रो सम्भावना छ अत्यन्तै। यो त उच्च स्तरको पेसा हो नि।
सङ्गीत क्षेत्र
परिवेशलाई चिन्न सक्यो, समयलाई चिन्न सक्यो भने त एकदम थोरै दुःख गर्दा पनि धेरै उपलब्धि पनि हुनसक्छ यदि भाग्यले साथ दियो भने। सजिलै मनज्ञ अहिले तपाईँको हाम्रो कतिपय देशका केही कलाकारहरू हुनुहुन्छ, महिनाको 8-10 लाख रुपियाँ सहजै रूपमा कमाउने कलाकारहरू पनि हुनुहुन्छ भने त सानो क्षेत्र अथवा सानो पेसा त होइन नि त यो एकदम।
हजुरले पनि कमाइराख्नु भयो होला।
होइन, यस्तो छ, मैले आफू बाँच्नभरिलाई चाहिँ कमाएको छु। अब जस्तो मैले चाहिँ के हुन्छ भने अब छालबाल हुने गरी मनज्ञ त कमाएको छैन, आफू चल्नलाई चाहिँ एक क्षेत्रले बचाएको छ भने यो क्षेत्रलाई सम्मान त गर्नै पर्छ।
जे होस् यो क्षेत्रमा खुसी हुनुहुन्छ, सन्तुष्टि मिलेको छ।
एकदमै सन्तुष्टि नमिले त म कति बेलै पलायन भइसक्थेँ नि। अझै पनि आशा छ म केही गर्न सक्छु र यो क्षेत्रले मलाई कहीँ पुऱ्याउँछ अथवा त्यो मैले सोचेको लेभलमा पुऱ्याउँछ भन्ने चाहिँ आशावादी छु।
उमेरका हिसाबले हजुर मानौ नेपाली समाजमा भर्खर भर्खर जस्तो लाग्छ मलाई। 34-35 वर्ष भनेको कमै हो, धेरै बाँकी छ गर्नुपर्ने।
हजुर,
अहिले हजुरले सङ्गीत क्षेत्रलाई अझै मजबुत बनाउनु पर्ने छ, अझै नेपाली जनताको बिचमा नयाँ नयाँ चाहिँ कुराहरू ल्याउनु छ, सङ्गीत मार्फत राम्रो सन्देश दिनुपर्ने छ, होइन?
धेरै छ
दिनु पनि हुन्छ होला।
एकदमै। होइन, त्यो त धेरै गर्न बाँकी छ, हामी त गरेकै के छ र, सामान्य ढङ्गले लागिया छ, सामान्य गरिया छ, गर्न धेरै चिज छ, सम्भावना धेरै छ, सम्भावना एकदम।
सम्भावना अथाह देख्नु भएको छ।
हजुर हजुर, एकदमै एकदम।
कर्णाली प्रदेशलाई कसरी हेर्नुहुन्छ? आफ्नो प्रदेश पनि हो, आफ्नो कर्मथलो पनि हो, के छ कर्णालीले कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, कर्णाली त हरेक कुराको सम्भाव्यता भएको हो। कला, संस्कृति, पर्यटन, विभिन्न कुराहरू चाहिँ हाम्रो क्षेत्रबाट यदि चाहिँ हामीले चिन्न सक्यौँ भने, कर्णालीको मात्रै नभएर राष्ट्रकै कुराहरू हेर्न सक्यौँ भने त हामी त साँच्चीकै राम्रो खालको एउटा जननेता, एउटा राजनेता भन्छन् के अरे, त्यो भाषामा त्यति धेरै राम्रो त लाग्दैन मलाई, राजनेता कोही बन्न सक्नु भएको छ जस्तो लाग्दैन। कुनै खालको राम्रो नेताको उसले लिडिङ पायो भने, राजनीतिक नेतृत्व पायो भने त्यो क्षेत्र हरेक मानेबाट कर्णाली क्षेत्र, राष्ट्र नै, नेपाल नै धेरै माथि पुग्छ। सबै क्षेत्रको चाहिँ सम्भावित हामीलाई त प्रकृतिले साथ दिएको छ, हामीलाई चाहिँ संस्कृतिले साथ दिएको छ, हामीलाई सबै कुराले साथ दिएको छ नि त हामीलाई त।
भनेपछि कर्णाली जल, जमिन, जडीबुटी विभिन्न सम्भावना हामीसँग छ।
हो,
कुनै जमानामा ठाउँ पायो भने देशलाई नै नेतृत्व गर्छ, देशलाई नै डोर्याउँछ भन्ने खालको।
होइन, यस्तो छ, अब एउटा राष्ट्रको नीति अनुसार कर्णाली हिँड्ला, होइन, एउटा सङ्घीय नीति अनुसार त कर्णाली हिँड्ला एउटा प्रदेश ढङ्गले, र कर्णालीमा सबै खालको सम्भावना चाहिँ मैले देख्छु। अब एउटा चाहिँ भौगोलिक रूपमा विकट भए पनि तिनलाई सही ढङ्गले सदुपयोग गर्न सक्यो भने चाहिँ धेरै सम्भावना देख्छु।
अब हामी अन्त्यमा एउटा गीत सुन्छौँ तपाईँको फेरि।
हुन्छ, ठिक छ। मेरो एउटा गीत चाहिँ यहाँलाई चाहिँ कतिले सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन, केही गीतहरू छन् मेरा, जसमध्येको चाहिँ म एउटा गीत चाहिँ निलो पटुकी आउबस सानी मै पारी गुरु खामला बटुकीमा, यो गीत चाहिँ हाम्रो बहिनीलाई सम्झन पनि चाहन्छु। स्वर्गीय मोडल, हाम्रो मोडल स्वर्गीय बहिनी दिपासा विशी, जो बहिनीको अन्तिम मसँगको सहकार्य गीत हो यो गीत चाहिँ, बहिनीप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै यो गीतलाई चाहिँ गुनगुनाउन चाहन्छु। मेरी सानी भनेको मान, भनेको मान, आफ्नै होमा भो पराइन ठाना, निलो पटुकीमा आउ बस सानी मै पारी घुरुरु खाउला बटुकीमा, आउ बस सानी मै पारी घुरुरु खाउला बटुकीमा। धन्यवाद।
अत्यन्तै मिठो छ। यहाँको साङ्गीतिक क्षेत्र अझै बलियो, अझै मजबुत बन्दै जाओस्, हाम्रो शुभकामना छ। र अन्त्यमा मैले सोध्न छुटाएको, तपाईँले भन्नै पर्ने केही कुरा छ?
अनि लगभग लगभग समग्रमा सबै कुराहरू यो भन्ने कुराहरू चाहिँ सोधिसक्नु भएको छ र त्यस्तो धेरै चाहिँ छुटेका कुराहरू पनि छैनन्। आगामी बसाइहरूमा पनि ती कुराहरू आउलान्, छुटेका कुराहरू। समग्रमा अब गीत सङ्गीत क्षेत्रमा इमान्दारीपूर्वक चाहिँ कर्म गरिराखेको छु। नेपाली लोकगीत सङ्गीत, नेपाली गीत सङ्गीत क्षेत्रमा धेरै गर्न मन छ। आम दर्शक श्रोता महानुभावहरूलाई हामी कर्म गर्दैछौँ, तपाईँहरूको साथ सपोर्ट चाहियो। अलिकति चाहिँ राम्रा गीत सङ्गीत गर्नेलाई प्रमोट गर्नुहोस्। हामी अझै गर्नु छ, हजुरको सल्लाह सुझाव चाहियो। हामी कस्ता खालका सिर्जना गरौँ, कुन ढङ्गका गरौँ, हजुरले त्यो खालको इमान्दारपूर्वक चाहिँ सल्लाह पनि दिनुहोस्, सुझाव पनि दिनुहोस् र हजुरहरूको चाहिँ सधैँ चाहिँ सल्लाह सुझावलाई सिरोपर गर्दै अगाडि बढ्ने एउटा प्रयत्न रहनेछ र सिङ्गो गीत सङ्गीतमा इमान्दारीपूर्वक कर्म गर्न पाऊँ, यही गीत सङ्गीतमै रहेर मर्न पाऊँ भन्छु। धन्यवाद छ सबैलाई। फेरि पनि हजुर लगायत यो चाहिँ सम्पूर्ण चाहिँ जिम्मेवार न्युज टेलिभिजनका सम्पूर्ण परिवारलाई धेरै धेरै मनदेखि नै कृतज्ञता चाहिँ व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत। धन्यवाद।
धन्यवाद।